एक दिनमा मान्छेले कति घन्टासम्म पढ्न सक्छ एकदम म्याक्सिमम् सोच्नु हजुरले?
सक्छ होला 8-9 घन्टा।
8-9 घन्टा होइन? हजुर, आजको दिनमा 7 घन्टा पढ्न प्रयास गर्नु पऱ्यो होइन? 5 घन्टा यहाँ पढ्ने, 2 घन्टा ट्युसनमा पढ्ने, 1 घन्टा ट्युसनबाट बेलुका आएर पढ्ने चाहिँ 8 घन्टा, 8 घन्टा पढ्न सक्छु होला त मैले? के लाग्छ हजुरलाई यसो सोच्दाखेरि चाहिँ? सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। आमा के छ भने आज चाहिँ मलाई कालो देखाएको छैन।
खै।
म के हिजो तपाईँलाई म कालो देखेँ भने आज कति देखाएको छ?
अहिले देखिरहेँ मैले यतापट्टि भयो अलिअलि देखियो।
कसो देखाएको छ भन्नु ल अहिले।
अहिले त गोरो देखियो, गोरो देखियो।
हँ? हिजो किन हिजो कसरी कालो देख्नु भएको तपाईँले? हिजो कसरी कालो देख्नु भएको त भने कि?
हिजो त कालो थियो कि।
यो किन लसुन के गर्ला यत्रो लसुन छोडाइयो, के गर्नलाई?
खानलाई नि।
यत्रो लसुन एउटा के तरकारीमा हाल्नलाई, आजै हाल्नलाई, पछि पछिको लागि नि हुन्छ भनेर।
पछिलाई हुन्छ भनेर।
ए बदम कसले खायो?
बाले अरे।
लसुन हेर्नु, लसुन लसुन पनि हाम्रै बारीमा फले लसुनहरू हुन्छ, हाम्रो बारीमा के फल्छ फल्छ। अब यहाँ पढ्ने सुन्नु नि, यहाँ मैले सोचेँ होइन, आजको दिनमा एक दिनमा मान्छेले कति घन्टासम्म पढ्न सक्छ एकदम म्याक्सिमम् सोच्नु हजुरले?
सक्छ होला 8-9 घन्टा।
8-9 घन्टा होइन? हजुर, आजको दिनमा 7 घन्टा पढ्न प्रयास गर्नु पऱ्यो होइन? 5 घन्टा यहाँ पढ्ने, 2 घन्टा ट्युसनमा पढ्ने, 1 घन्टा ट्युसनबाट बेलुका आएर पढ्ने चाहिँ 8 घन्टा, 8 घन्टा पढ्न सक्छु होला त मैले? के लाग्छ हजुरलाई यसो सोच्दाखेरि चाहिँ?
सक्छ होला।
पढिरहने त एक सेकेन्डमा नि मोबाइल चलाउनु थाल्यो, यसो गऱ्यो भने त स्टप वाच बन्द गर्ने अनि गर्ने कि ल। साथीहरू आजको भ्लगमा चाहिँ यही हुन्छ च्यालेन्ज होइन। के च्यालेन्ज भन्दाखेरि होइन, can I study for त्यत्रो घन्टा त म भन्दिनँ होइन, ट्युसनको पनि जोडेर can I study for the 6 hour a day हेरौँ भने त आज 6 आवर गरौँ न च्यालेन्ज, अलिक सजिलो होइन। आजको दिनमा 6 घन्टा के म पढ्न सक्छु त, let's see. अब यो अहिले चाहिँ तपाईँहरूलाई अहिले पढ्नेको लागि स्टप वाच सुरु गर्छु अनि बल्ल चाहिँ सुरु हुन्छ अफिसियली रूपमा। अहिले यहाँ किताब सिताब चाहिँ यहाँ बाहिर लिएर आएको छु, यहाँ किन लिएर आएको छु भन्नु किताब ल।
घाममा बस्नु।
मजासँगले घाम जाडो महिना घाम तापेर पढ्नु भनेर लिएर आएको, आमाले यहाँ धोती सुकाएर यहाँनिर घामै सेकिदिनु भयो।
त्यसले सेकेको छैन।
सेकिदिनु
लाग्छ कि घाम?
के हो अरे?
माथि चाहिँ घाम लाग्छ कि।
माथि धेरै घाम लाग्छ नि त, धेरै घाम लाग्यो भने मरिन्छ नि पोलेर। अहिले अलि घाम भएपछि यहाँ शीतलमा बस्नु पाइयो, त्यो माथि घाममा चाहिँ मर्ने क्या पोलेर।
के अरे यसो एक दुईवटा म्याट चाहिँ किनेर ल्याउनु पर्ने हो कि यसो सामान हो।
त्यो बकुला नि हामीले फल उमारे हो। ए कहिले फल्छ बकुला चाहिँ?
ओ फल्दा खै देखेको उ देखा नि मलाई।
के ए छ कि भने हाम्रो चाहिँ यहाँ साथीहरू फर्म खुल्यो भनेको हाम्रो मम्मी तपाईँहरूलाई थाहा छ, भ्लग हेर्नु थाहा छ होला, एकदम तनावग्रसित मान्छे, भाइलाई इक्जाम हुँदा खुर्र कुदेर आउने।
बन्द गर न त्यो।
अनि यहाँ अहिले मेरो फर्म फागुन 3 गतेसम्म छ। आज कति गते?
त्यो त हेर
कता हेर्ने कति गते आज?
आज 19।
19, ठिक छ त, लो दिनमा आज। अहिले टाइम भनेर चाहिँ 9:02 भयो, स्टप वाच सुरु गरौँ, अब पढ्न बसौँ है त ट्याक्क लाएर।
देखा न मलाई।
साथीहरू 14 मिनट 50 सेकेन्ड 59 मिली सेकेन्ड त मैले पढाएको छु। त्यसपछि चाहिँ मलाई यहाँ खाना खान बोलाउनु भयो, त्यसैले यहाँ स्टप वाच पज गरेर अब खाना खान जान थालेको छु है। खोइ खाना खान बोलाउने नपस्किनु ल, पस्किनु नि त हो। हिजो चाहिँ चिया खान्थेँ, आज त मैले चिया पनि बनाउनु भएको थिएन, दुध उमाल्नु भएको छ मम्मीले, दुध उमालेर यहाँ खाएको छ नि, यहाँ मुनि हेर्नु चाहिँ है, यहीँ ल ढङ्ग खाना खाइसकेको साथीहरू फेरि स्टप वाच सुरु गरेर पढ्नु बसेँ म। आमा छोरी चाहिँ यहाँनिर गेट सार्ने सार्ने काम गर्दैछन् यहाँनिर। अहिले चाहिँ फेरि फलाम अड्काएछन्, अनि फेरि फलाम अड्काएर छन्। म आउँदै थिएँ हजुरहरूले निकालिहाल्नु भयो फलाम, अनि के के गरे हो के गरे हाम्रो अहिले जोक गरेर राख्ने। तपाईँले पढ्नु थालेको 53.27 second point 58 second milli second भएको थियो, केटाहरूलाई पढ्न दिएनन् यिनीहरूले। के भयो तिम्रो, के हो कुरा, किन पढ्न नदिने मलाई तिमीहरू, के हो, कहाँ हिँड्ने?
हिजो राति हाल्नुहुन्छ नि होइन, आफ्नो कुरो चाहिँ भिडियोमा पुरै पोजिटिभ देखाइदिने, अरूलाई चाहिँ नराम्रो बनाइदिने होइन।
अँ किन किन ल, किन भयो भन त, किन?
जहिले भर्खर के भयो, हिजो राति तपाईँले हिजो दिउँसो फोन गर्नुभएको थियो नि होइन, लास्टमा तपाईँले के शब्द बोलेको थियो भन्नु त?
अँ किन ना भाइ भने
मैले उठाएकै थिएन कि, त्यो अर्कैले उठाएको थियो है।
होइन,
लास्टमा के शब्द बोल्यो तपाईँले त्यो?
तिमीले उठायो चाकी, तिम्रो आँसु हो आएन हो, पछाडिबाट खोइ के भन् हो, पछाडिबाट को बोलिरहेको थियो, बोलिरहेको थियो,
त्यसले आवाज आएको थियो कि थिएन? हो फेरि हो, अनि त्यसले उठायो होइन, म बोले हो, स्पिकरमा फोन थियो।
बोलाएको तिमी हो।
तपाईँले के भने लास्ट शब्द भन्नु न?
अनि किन आफ्नो मोबाइल किन अरूलाई दिनु त?
के सबै त्यही थियो कि होइन? त्यो सुरुमा
त्यो सबै त्यहाँ थियो होइन, मेरो कुरा आफ्नो मोबाइल प्राइभेट कुरा गर्ने अरूलाई दिने होइन, होइन नि।
त्यो मेरो हातमा पनि थिएन दाइ, त्यो उठाएर त्यसकै हातमा थियो होइन।
तिमीले हेलो भने तिम्रो आवाज सुनेपछि मैले बोले
अनि के अरे तपाईँले लास्ट शब्द चाहिँ के बोल्यो कि त्यसरी बोल्नु भयो त?
के बोलेको थिएँ, केही न केही त बोलेको थिएँ, खै के बोलेको थाहा छैन, बिर्सेँ मैले।
के बोल्यो?
साथीहरू अहिले त्यहाँ पढिरहेको थिएँ, अहिले चाहिँ प्लेस अफ स्टडी चेन्ज गरेर यहाँ पछाडि आएको छु, किनभने तपाईँहरूको त्यहाँ घाम लागिरहेको थियो, अहिले यहाँ घामै हरायो, यता यहाँ छ घाम, अब यहाँ चाहिँ पढ्नुपर्ने हुन्छ।
राजा भाइ आएर यसो एकछिन बाहिर गएर आइयो होइन, कति बेर भयो खोइ, राजा भाइ आएर एकछिन बाहिर गएर आइयो। स्टप वाच हेरौँ त कति मिनट भयो, 54.42 सेकेन्ड भयो। टाइम भनेको चाहिँ 11 बज्न थालिसक्यो। के हो आजको 6 घन्टाको स्टडी हुने हो कि नहुने हो? Let's go है साथीहरू, पढ्नु पर्छ। साथीहरू 6 घन्टा पढौँ भने केटाहरूले पढ्न नदिला नि जस्तो मोटे चाहिँ तपाईँहरूको ट्युसनबाट दिउँसो दिउँसो जान्छ कि, अनि त्यसै कारणले गर्दाखेरि त्यसको आज ट्युसन जानु पऱ्यो अरे, तर त्यसमा स्कुटर छैन अरे। यहाँ 2 घन्टा 49 मिनट भएको थियो म भर्खर पढेको, अब पज गरेर अब त्यो भए हिँड्नुपर्छ, त्यसलाई ट्युसन पुऱ्याइदिनु पऱ्यो, त्यहाँ गएर आउनु पऱ्यो है। त्यो मलाई नि पागलै छ नि, दिउँसो किन पढ्नु। साथीहरू फाइनली घर नै आइसक्यो, अब फेरि पढ्न सुरु गर्नु पऱ्यो। च्याप्टर 3 पुगिसक्यो, रिसर्च डिजाइन हिजो मैले रिभिजन गरेर हो, रिसर्चको मैले च्याप्टर 5 वटा पढेँ भइसकेँ, च्याप्टर 3मा फेरि यो चाहिँ रिभाइज। अब ट्याक्क लगाएर तपाईँहरूले यहाँनिर अहिले देख्न सक्नुहुन्छ, टाइम मिलाएरै गएको थिएँ। ट्याक्क लगाएर स्टप वाच टाइम 3 घन्टा 1 मिनट भएको छ। अब ट्युसन 1.5 घन्टाको हुन्छ हाम्रो, भनेपछि 4.5 घन्टा हुन्छ होला। त्यहीँ गएर स्टार्ट गर्छु। सरले पढाउन थालेपछि कति घन्टा हुन्छ के हुन्छ त पछि थाहा पाइहाल्नुहुन्छ। अब यहाँ चाहिँ निस्कौँ, तपाईँहरूलाई सिधै ट्युसन गएर आएर आउँदाखेरि भेटौँ न त, ट्युसन पछि घर आएपछि भेटौँ न त, ट्युसनै भेटौँला नि। साथीहरू फाइनली ट्युसनबाट अहिले आइसकेको छु। ट्युसनबाट आउनु त्यो एकदम म दुःखद कुरा देखेँ यहाँनिर यस्तो रोटी के हो यो?
के दुःखद कुरा देखि रे?
बजार नि त्यो। अँ।
के हो त्यस्तो कुरो भने?
रोटी।
पहिले त के कस्तो गन्ध आइरहेको थियो सर?
के गन्ध पर्छ त्यो अभिज्ञ भान्साले सेन्ट हालेर क्या, त्यही सेन्ट बास्ना होला नि।
त्यही त, त्यो छुट्टै खालको छ त, कस्तो सेन्ट पनि कस्तो हो त यो?
के थाहा त अब।
पहिले सर।
के भयो? अनि ओहो आमालाई पनि आज नि जङ्गलमै राखेँ आमा, घर जान्छु घर जान्छु भने मान्छे वनमै राखेँ क्या आज नि है, वनमा राखेर आमा निराश हुनुहुन्छ यहाँ हेर्नु त। हो बिचरा के घर आएर खानासाना खाइसकेँ, 4 घन्टा 14 मिनट भएको। तर तपाईँहरूलाई मैले आज बिहानै भनेको थिएँ, मेरो टार्गेट भनेको चाहिँ यहाँ हेर्नु ट्याक्क कलेजको स्वेटर लगाएर बसिरहेको छु म त यहाँनिर। कलेजको स्वेटरको युटिलाइजेसन भनौँ न, कलेज गइँदैन, यो स्वेटर किने 4 वर्ष भइसक्यो अहिलेसम्म लागेन। मैले अहिले स्वेटर लगाएर कि फोर्थ इयरमा यतिखेर घर बस्दा मात्र होला होइन। अनि अब ट्याक्क लगाएर 4 घन्टा 14 मिनट भएको छ अहिले टाइम है, 8 बजेर 41 मिनट गयो भनेपछि अब 10:41 भनेपछि 12 बजेपछि त मेरो टार्गेट चेन्ज हुन्छ त, डिफ्रेन्ट डे हुन्छ। त्यसैले अब यो 6 घन्टाको मेरो टार्गेट छ। अब let's go पढौँ, तपाईँहरूलाई कतिखेर चाहिँ भेटिन्छ हेरौँ है त। हिजो चाहिँ इन्डिङ दिन पाइनँ छु, अँध्यारो पनि भइसकेको थियो, निन्द्रा लाएर पुरै सुतेको थिएँ। हिजो ट्याक्क लगाएर मैले पढेँ भने चाहिँ 6 घन्टा 0 मिनट 5 सेकेन्ड 9 99 मिली सेकेन्ड भयो। अब यसलाई आज रिसेट गर्नुपर्छ। हिजोको च्यालेन्ज मैले जितिसकेको छु र आजको चाहिँ अब अर्को दिन भोलिको च्यालेन्ज मेरो हुनेछ 6 घन्टा होइन 7 घन्टा अब स्टडी। Let's see के हुन्छ भोलि। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो,